आजको संसार चाहिँ अशान्तिले भरिएको छ, जहाँनिर समस्या छ, डर छ, चिन्ता छ अनि भविष्यको अनिश्चितताले मन भारी हुन्छ। धेरैजना शान्ति खोज्नको लागि नि रुपैयाँ पैसा कमाउँछन्, सम्बन्धहरू जोड्छन् अनि सफलताहरूलाई खोजिरहेका हुन्छन्, तर ती शान्ति चाहिँ अस्थायी हो भनेर बाइबलले लेखेका हामीले पाउँदछौँ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई शान्ति खोज्नको निम्ति फरक धार र फरक परिस्थितिको अगुवाई गर्नुहुन्छ। जुन शान्ति चाहिँ येशूमा मात्रै छ भनेर बाइबलले सिकाउँछ अनि जुन शान्ति येशूबाट आउँदछ त्यो शान्ति चाहिँ तपाईँको हृदयदेखिको शान्ति हो, जसले तपाईँको जीवनको हरेक परिस्थितिमा, चाहे परिस्थिति सुख दुःख जेसुकै होस्, त्यो परिस्थितिले तपाईँको शान्तिलाई हल्लाउन सक्दैन। तर जब हामी संसारको शान्ति खोज्छौँ, जुन रुपियाँ पैसाको शान्ति, सम्बन्धको शान्ति, सफलताको शान्ति खोज्छौँ, अनि यो शान्ति चाहिँ तपाईँ मेरो जीवनमा लामो समयको लागि रहँदैन, स्थायी रहँदैन। मेरो प्रिय मित्र, यो शान्ति चाहिँ क्षणिक मात्रै हुन्छ। किन तपाईँले आफूले याद गर्नुहोस् त, तपाईँले गएका 10 वर्षदेखि अहिलेको जीवनलाई याद गर्नुभयो भने तपाईँले गएको 10 वर्षमा केही हजार कमाउनको लागि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्थ्यो अनि तपाईँलाई लाग्थ्यो मैले केही हजार कमाउन पाएँ भने त म एकदमै खुसी हुन्छु। तपाईँले कमाउनु भयो, त्यसपछि तपाईँले लाख कमाउने रहर भयो होला, लाख पनि कमाउनु भयो। अहिले तपाईँको शान्ति के छ भन्नुहोस् त? तपाईँलाई त्योभन्दा अझ बढी चाहिएको छ। तपाईँको शान्ति कहिले मिल्यो? मिलेन। तपाईँले सम्बन्धको हिसाबमा हेर्न सक्नुहुन्छ, सम्बन्ध धेरैवटा सम्बन्धलाई जोड्नु भयो होला, परिवारसँग तपाईँ जोडिनु भयो होला, केही समय जोड्दै गर्दा तपाईँले ठुलो पार्टी गर्नुभयो, उत्साह भयो, उत्सव भयो, तर त्यही सम्बन्ध तपाईँको जीवनको निम्ति कतिपल्ट आज तपाईँलाई समस्या बन्दै होला। त्यही सम्बन्धले कारणले गर्दा तपाईँको परिवारमा अशान्ति, बेचैनी, चिन्ता फिक्री बढ्दै पनि गरेको होला। तपाईँले सफलता खोज्नुभयो होला, अब म ब्याचलर गरेँ, मास्टर गरेँ भने त म अब सबै शान्ति मेरो जीवनमा आउँछ। तर एकचोटि याद गर्नुहोस् त, तपाईँले जुन जुन कुरा गर्नुभयो के त्यसले तपाईँको जीवनमा शान्ति ल्यायो? ल्याउँदैन नि मेरो प्रिय मित्र। त्यो भौतिक संसारको भौतिक कुराले शान्ति ल्याउने हो भनेदेखि आइफोन 10 आएपछि आइफोन 11 आउँदैन थियो। अहिले आइफोन 17 आउँदै गर्दा पनि मानिसले 16लाई छोडेर 17 लिँदैछन्। भन्नुको अर्थ के त भन्दा यो संसारको भौतिक चिजले चाहिँ तपाईँ र मेरो जीवनमा कहिले पनि शान्ति ल्याउँदैन भन्ने कुरा चाहिँ यही नै हो मेरो प्रिय मित्र। यो स्थायी हुन्छ, केही दिन आउँछ, त्यसपछि फेरि यसले त्यस्तै अशान्ति बनाएर छोडेर जान्छ। तर तपाईँ र म जब येशूमा हुन्छौँ भनेदेखि उहाँको शान्तिले हाम्रो जीवनलाई बदल्छ, हाम्रो परिस्थितिलाई बदल्छ अनि हामीलाई आशिष ल्याउँछ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन हामीले हेर्नुपर्ने मुख्य कुरा चाहिँ यदि हामी साँचो शान्तिको खोजी गर्दैछौँ भनेदेखि चाहिँ हामी कहाँ जाने त भनेर बाइबलले हामीलाई सिकाएको छ। बाइबलमा तपाईँले मत्तीको पुस्तक 11 अध्याय जसको 28 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि वास्तवमा साँचो शान्ति चाहिँ येशूमा मात्रै छ भनेर बाइबलले सिकाउँदछ। आज तपाईँ रुपियाँ पैसाको दौडको कारण थाक्नुभयो, तपाईँ डर र चिन्ता अनि विभिन्न प्रकारको अनिश्चितताको कारणले मन तपाईँको भारी भयो, सम्बन्धको कारण तपाईँको जीवनमा थकाइ आयो, असफलताको कारणले गर्दा तपाईँ बोझिलो र थकान महसुस गर्दै हुनुहुन्छ भने आज येशूकोमा आउनुहोस् मेरो प्रिय मित्र। उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ, उहाँले तपाईँको परिस्थितिलाई बदल्नुहुनेछ र सम्पूर्ण रूपमा परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन येशूको शान्ति पाउनु चाहिँ पहिलो कदम हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। साँचो शान्ति येशू ख्रीष्टमा छ, साँचो छुटकारा येशू ख्रीष्टमा छ, साँचो आनन्द येशू ख्रीष्टमा छ भन्ने कुरा बाइबलले पनि सिकाएको छ र हामी आफैले पनि यो कुरालाई थाहा गरेको हामी देख्दछौँ। त्यसकारण आफ्नो बलमाथि, आफ्नो बुद्धिमाथि, आफ्नो उपायमाथि पनि मेरो प्रिय मित्र कहिले पनि शान्ति नखोज्नुहोस्। यो क्षणिक हो मेरो प्रिय मित्र, शान्ति मिल्छ नमिल्ने होइन। नयाँ सम्बन्ध जोडिँदै गर्दा खुसी र शान्ति मिल्छ, नयाँ उपाधि पाउँदै गर्दा खुसी र शान्ति मिल्छ, है नयाँ प्रविधिमा तपाईँ नयाँ सम्मानमा जाँदै गर्दा तपाईँ शान्ति पाउनुहुन्छ, तर त्यो सदा रहँदैन, क्षणिक मात्रै हुन्छ। त्यसकारण साँचो शान्ति चाहिँ येशू ख्रीष्टमा छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण शान्ति एउटा अशान्तिले जब तपाईँको जीवनलाई ढाक्दछ अनि तपाईँको जीवनमा शान्ति तपाईँको छिर्दै गर्दा तपाईँलाई आनन्द पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, तर क्षणिक मात्रै रहन्छ भनेदेखि तपाईँले येशूको शान्ति पाउनु भएको छैन। तपाईँले सांसारिक प्रगतिको शान्ति, रुपियाँ पैसाको शान्ति मात्रै पाउनु भएको छ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवन बदल्ने हो भनेदेखि तपाईँले साँचो शान्ति आफ्नो जीवनमा घोषणा गरेको हुनुपर्छ। साँचो शान्तिले तपाईँको जीवन परिस्थितिहरू बदलेको हुनुपर्छ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, आशिषमय कुरा हो भनेर म हजुरहरूसँग बाँड्न चाहेँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने र यो बेथेल टिभीसँग तपाईँ जोडिन चाहँदै हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि बेथेल टिभीमा तपाईँले चिन्तामाथि कसरी विजय प्राप्त गर्ने, साँचो शान्तिलाई कसरी गर्ने, साँचो उपवास भनेको के हो, प्रार्थना कसरी जिउनुपर्छ, अनि येशू ख्रीष्टले तपाईँलाई के कारण बोलाउनु भयो, यस्ता धेरै आशिषमय भिडियोहरू छन्। ती भिडियोहरूलाई पनि गएर हेर्नुहोला ताकि तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ उत्साह र नयाँ छुटकारा पनि आउन सकोस्। त्यसकारण मेरो प्रिय मित्र, हामीले दोस्रो कुरा जान्नुपर्ने कुरा चाहिँ चिन्ता येशूलाई जब तपाईँले सुम्पिनुहुन्छ नि, तपाईँको जीवनभित्र नयाँ शान्ति पलाउँछ भनेर बाइबलले सिकाएको छ। हामी धेरै मानिसहरूको जीवनमा चाहिँ के हुन्छ त भन्दा, हामी येशू ख्रीष्टमा हामी संसारमा रहँदै गर्दा हामी विभिन्न प्रकारका चिन्ता, फिक्री र समस्याहरूले झेलिरहेका हुन्छौँ। तर जब तपाईँ येशूमा आउनुहुन्छ नि, तपाईँले आफ्नो चिन्ता र फिक्री तपाईँले येशूमा सुम्पिनुहुन्छ। बाइबलमा फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 ले यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, प्रभुले बोल्दै गरेको कुरा चाहिँ के त भन्दा कुनै पनि कुरामा चिन्तित नहो, हैन। यो भन्नुको अर्थ अब चिन्तित नहो भन्नुको अर्थ मेरो चिन्ता चाहिँ कसले लिन्छ त? अनि बाइबलमा येशूले भन्नुभएको छ, तिमीहरूको चिन्ता चाहिँ येशूमा राख, तिमीहरूको समस्या येशूमा राख। कसरी? प्रार्थनाद्वारा, निवेदनद्वारा, धन्यवाद सहित परमेश्वरमा तिम्रो चिन्तालाई जाहेर गर भनेर प्रभुले भन्नुभएको छ। हाम्रो परमेश्वरले चिन्ता नगर मात्रै भन्नुहुन्न। डाक्टरकोमा गयो, तिमीले चिन्ता गर्यौ त्यसकारण तिमीलाई यो भयो भन्नुहुन्छ। उपाय के गर्ने त? अब चिन्ता त चिन्ता छ नि त, आफ्नो जीवनमा भएको समस्या त समस्या हो नि त, अब यसलाई कसरी समाधान गर्ने? डाक्टरले यो त भन्नुहुन्न नि, तिम्रो चिन्ता मलाई देऊ त भन्नुहुन्न नि। तर येशूले के भन्नुभएको छ? तिम्रो चिन्ता येशूमा राख, तिम्रो फिक्री येशूमा राख, तिम्रो समस्या येशूमा राख, तिम्रो बिमारी येशूमा राख, तिम्रो पाप येशूमा राख, अनि तिमी स्वतन्त्र हो। प्रभुले यही नै भन्नुभएको छ। त्यसकारण धेरैजनाले जब येशूलाई विश्वास गर्दछन् नि, उनीहरूले आफ्नो चिन्ता आफै बोकेर हिँड्छन्। तर प्रभुले भन्न खोजेको चाहिँ येशूमा तिमी आएपछि चाहिँ तिमीले आफ्नो चिन्ता, तिम्रो डर, तिम्रो फिक्री, तिम्रो समस्या उहाँमा राख, अनि तिमी स्वतन्त्र भएर हिँड। किनभने समस्या लिने, समस्यालाई समाधान गर्ने चाहिँ तपाईँको परमेश्वर हुनुहुन्छ। बाइबलमा हामीलाई यो पनि बताउँछ कि तिमीले चिन्ता गरेर तिम्रो आयुमा एक सेकेन्ड थप्न सक्छौ अथवा तिम्रो सेतो कपाललाई कालो बनाउन सक्छौ? सक्दैनौ। सक्दैनौ भने किन चिन्ता गर्दैछौ, किन फिक्री गर्दैछौ? तिम्रो सबै कुरा परमेश्वरमा राख, उहाँमा भरोसा गर, उहाँले बदल्नुहुन्छ। मेरो प्रिय मित्र, मेरो जीवनमा बदल्नु भएको छ है। मैले कहिले सोच्दै नसोचेको, मैले कहिले कल्पना पनि सम्म नगरेको कुरा मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ। जुन कुराको लागि मलाई लाग्दै थियो कि त्यो परिस्थितिबाट म कसरी उम्कने, तर परमेश्वरले हरेक कुरालाई नयाँ तरिकाले उहाँको उपस्थितिले सबै कुरा ठिक ठिक गरिकन मिलाएर राखिदिनु भएको। आज हामी संसारमा याद गर्छौँ नि, धेरैपल्ट संसारमा धेरै मानिसहरू भए, खनिज पदार्थहरू सुन भेटे, तामा भेटे, चाँदी भेटे, फलाम भेटे, विभिन्न प्रकारका युरेनियमहरू भेटे, अनि हामीलाई लाग्छ मानिसहरूले खोजेर निकाले। होइन मेरो प्रिय मित्र, पहिला स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मेरो छोराछोरीलाई अन्तिम दिनहरूमा यी कुराहरू चाहिन्छ भनेर उहाँले पहिल्यै पृथ्वीको गर्भमा तयार पारेर राख्नु भएको थियो। कुनै कुरा मानिसले बनाएको र होइन नि मेरो प्रिय मित्र, मानिसले खोजेको हो। यो खोजाइ भने कसो हो त भन्दा, जब घरमा आमाले किचनमा सबै कुरा जुटाएर राख्नुहुन्छ अनि छोरीलाई चाहिँ चिया पकाउन पठाए, पहिलोचोटि चिया पकाउन जाँदै गर्दा के हुन्छ, उसले चिनी पनि भेट्दैन, चियापत्ती नै भेट्दैन, पानी पनि भेट्दैन, ग्यास लाइटर पनि भेट्दैन। तर जब उसले के गर्छ, अब आमालाई सोध्दै गरेको हुन्छ, आमा चिनी कता छ, चियापत्ती कता छ, आमाले सबै कुरा बताइदिनुहुन्छ। अनि छोरीले त्यहाँबाट झिक्छिन् चिया पकाएर। छोरीले खोजेको होइन, आमाले पहिल्यै त्यहाँनिर व्यवस्थापन गरिदिएको थियो। त्यसै गरी नै मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा पनि त्यो आशिषलाई पाउन चाहनुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुपर्छ, तपाईँको परमेश्वर तपाईँको लागि व्यवस्था गरिसक्नु भएको छ। तपाईँको शान्तिको लागि, तपाईँको भविष्यको योजनाको लागि, तपाईँको जीवनको असल उद्देश्यको लागि तपाईँको परमेश्वरले सबै कुरा तय गर्नुभएको छ। अनि यो सबैभन्दा आशिषमय र शक्तिशाली हो भनेर परमेश्वरको वचनले सिकाएको छ। अनि तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ, येशूको वचनमा आफ्नो मनलाई स्थिर गराउनु भयो भने पनि तपाईँले येशूको शान्तिलाई प्राप्त गर्नुहुन्छ। यो येशूको शान्ति प्राप्त गर्नु त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि होइन। धेरैपल्ट मण्डली आएका धेरैजना व्यक्तिहरूले पनि मैले प्रभुलाई विश्वास गरेको दशौं वर्ष भयो तर ममा शान्ति छैन भन्छ। किन नभएको त भन्दा नि उनीहरूको मन कहिले पनि येशूको वचनमा हुँदैन। मेरो प्रिय मित्र, उनीहरू के हेरेर आए? मानिसहरू समृद्ध भएर आए, हेर्न आए, मानिसहरूले चङ्गाई पाएको हेर्न आए, मानिसहरूको जीवनका परिस्थितिहरू बदलेको उनीहरूले सुने अनि त्यो हेरेर उनीहरू आए। तर उनीहरू कसरी बदले अनि उनीहरूले के गरे भन्ने कुरा उनीहरूले आफ्नो मनमा कहिले पनि राखेनन्। मेरो प्रिय मित्र, जो येशू ख्रीष्टमा आउँछन् र जसको जीवनमा बदलाव हुन्छ नि, त्यो बदलावको एउटै कारण चाहिँ मण्डली होइन, पास्टर अगुवा होइन, मानिसहरू होइन। त्यो बदलावको एउटै कारण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। यदि त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ भने तपाईँ विजय हो, नत्र तपाईँ हार्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँ लड्नुहुन्छ मेरो प्रिय मित्र। आज धेरै विश्वासी लडेका छन्, धेरै प्रभुका जनहरूले नि त्यो साँचो शान्तिलाई छोडिकन फेरि संसारतिर बरालिएको हामीले देख्न पाउँछौँ। साँचो शान्ति कहाँ पाउँछ भनेर उनीहरूले खोज्छन् त भन्दा धेरैपल्ट उनीहरूलाई लाग्छ भट्टीमा गएर खाँदै गरेको जाँडमा पाइन्छ, रेस्टुरेन्टमा गएर गर्दै गरेको मजामा पाइन्छ, संसारको त्यो शान्तिमा पाइन्छ, घुमफिर र आनन्दमा पाइन्छ भन्ने उनीहरूले सोचेका हुन्छन्। त्यो होइन मेरो प्रिय मित्र। साँचो शान्ति येशू ख्रीष्टको वचनमा हुन्छ अनि साँचो शान्ति येशूको वचनले मात्रै दिन्छ। अनि त्यो कसले पाउँछ मेरो प्रिय मित्र? बाइबलले यसरी भनेको छ नि त, प्रभु है वैद्य कसलाई खाँचो हुन्छ? रोगीलाई खाँचो हुन्छ। धार्मिकता कसलाई खाँचो हुन्छ? पापीलाई खाँचो हुन्छ। है छुटकारा कसलाई खाँचो हुन्छ? जो बन्धनमा परेको छ। अनि वास्तवमा परमेश्वरको वचनको सामर्थ्य कसले बुझ्छ? रोगीले, बिमारीले, है बन्धनमा परेकाहरूले, पापका बन्धनमा दबिएकाहरूले यो कुरालाई बुझ्छन् भनेर बाइबलले लेखेको छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नु हो मेरो प्रिय मित्र। परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। यसले तपाईँको जीवन नयाँ बनाउँछ। जब तपाईँ यूहन्नाको पुस्तक 8 अध्याय जसको 31 पदमा जानुहुन्छ भने यसरी लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ भनिकन लेखेको हामीले पाउँदछौँ। के भन्नुभयो प्रभुले? तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो साँचो चेला हौ, होइन भने चेला होइनौ। त्यसकारण मेरो प्रिय मित्र, आज धेरैले भनेको छ हामी चेला हौ, हामी चेला हौ, तर बाइबलले भन्छ साँचो चेला भन्छ। है चेला हामीले भन्न पाए, म पनि उसको चेला हो, म पनि उसको चेला हो भन्न पाए, तर साँचो चेला के हो? जो वचनमा रहन्छ त्यही साँचो चेला हो। जो वचनमा रहँदैन त्यो साँचो चेला होइन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँको मन केमा केन्द्रित छ? संसारमा, संसारको शान्तिमा, संसारको भौतिक चिजमा, संसारको सम्बन्धहरूमा, संसारको सफलतामा भने तपाईँको शान्ति स्थिर हो, केही क्षण हो, फेरि तपाईँलाई दुःख हुन्छ। तर तपाईँको केन्द्र, तपाईँको शान्तिको केन्द्र परमेश्वरको वचन अथवा येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँको शान्ति अब कहिले हराउने छैन, कहिले पनि मेटिने छैन। किन त भन्दा हाम्रो विश्वास के हो? जब म संसारबाट बिदा हुन्छु म अनन्तताको घरमा जान्छु। पाउलले भन्नुभएको छ, म बाँचे येशूको आराधना र महिमाको निम्ति, मरे अनन्त जीवनमा परमेश्वरको आराधनाको निम्ति। हामीले एउटा विश्वास गर्ने व्यक्तिको लागि हो, संसारमा म जिउँदै गर्दा म प्रभुको आराधना गर्छु, उहाँमाथि भरोसा गर्छु, उहाँको वचनमा जिउँछु। यदि मरे भने म अनन्तताको घरमा परमेश्वरको आराधना गर्नलाई पुग्छु। अनि योभन्दा मिठो र आशिषमय कुरा के हुन्छ? त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा साँचो येशूको शान्ति पाउने भने तपाईँले यी प्रक्रियाहरूलाई जान्नुहोस्। अन्तमा तपाईँले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ येशूको शान्तिलाई स्वीकार पनि गर्नुपर्छ है। धेरैपल्ट हामी नि स्वीकार गर्दैनौँ, शान्ति शान्ति भनेर हिँड्छौँ, खोज्छौँ, वचन अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, आराधना गर्छौँ, तर साँचो शान्तिलाई स्वीकार चाहिँ गर्दैनौँ, होइन? जस्तै तपाईँ कुनै ठाउँमा पाहुना लाग्न जानुभयो, पाहुना लाग्न गइसकेपछि हामी पाहुना घरमा जाँदै गर्दा नेपालको एउटा कल्चर अनुसार चाहिँ हामीलाई पहिला नै चिया टक्राउने चलन हुन्छ। चिया, बिस्कुट, अब फलफुलहरू ल्याएर उहाँले दिनुहुन्छ। अनि तपाईँले बाहिरबाट भन्नु, ओ चाहिँदैन मलाई, यो के पनि कुरा चाहिँदैन भन्नुभयो भने के हुन्छ? तपाईँलाई भित्र भोक लागिरहेको छ, तपाईँ हाम्रो संस्कार चाहिँ के हो, हामी चाहिँदैन, यो नगरेको भए हुन्थ्यो भन्ने हुन्छ। अनि यो गर्दै गर्दा के भयो त, तपाईँले चाहिँदैन भन्ने अस्वीकार गर्नुभयो भने त तपाईँले खाना पाउनु भएन नि त, तपाईँको पेट त भोकै रह्यो नि त। त्यसै गरी नै परमेश्वर शान्ति लिएर तपाईँलाई टक्र्याउँदै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, मेरो शान्ति लिग। किनभने जब तिमीले यो शान्तिलाई लिन्छौ तिमीले छुटकारा पाउँछौ, तिमीले आनन्द पाउँछौ भनेर प्रभु हामीलाई बोल्दै हुनुहुन्छ। तर हामी के भन्छौँ, होइन होइन प्रभु हामीलाई यो चाहिँदैन, म एकदमै पहिल्यैदेखि शान्ति छु भनेर तपाईँले यसलाई स्वीकार गर्नु भएन भने के शान्ति पाउनुहुन्छ? पाउनुहुन्न नि। बाइबलमा यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदले यसरी भन्छ, शान्ति म तिमीहरूसँग छोड्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन लेखेको छ। भन्नुको अर्थ येशूको शान्ति तपाईँ र मसँग छोड्ने प्रतिज्ञा येशूले गर्दै हुनुहुन्छ। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो होइन, म तिमीहरूलाई दिँदिनँ, तर तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। परमेश्वरले आफ्नो शान्ति तपाईँलाई दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ। अब तपाईँ लिने कि नलिने निर्णय तपाईँको हो मेरो प्रिय मित्र। येशूको शान्ति नै संसारले दिए जस्तो शान्ति होइन मेरो प्रिय मित्र। यो बाहिरी अवस्थालाई ठिक हुँदा मात्रै आउने शान्ति होइन मेरो प्रिय मित्र। यो त आँधीबेरीको बिचमा पनि, समस्याको बिचमा पनि, डरलाग्दो परिस्थितिको बिचमा पनि तपाईँको मनलाई स्थिर बनाइकन अनन्तताको शान्ति प्राप्त गर्ने एउटा माध्यम हो। त्यसकारण त यो शान्तिलाई स्वीकार गर्नुपर्छ, यो शान्तिलाई तपाईँले आफ्नो जीवनमा लिने निर्णय गर्नुपर्छ, अनि तपाईँको जीवन, तपाईँको परिस्थिति सबै बदलिन्छ। त्यसकारण डर, दोषबोध र अविश्वासले पनि यो शान्तिलाई स्वीकार गर्नबाट हामीलाई धेरैपल्ट रोकिदिन्छ।
त्यसकारण म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहे, परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहले तपाईँको जीवन बदलिनेछ र तपाईँको जीवनको सबै परिस्थितिलाई परमप्रभुले नयाँ तुल्याउनुहुनेछ। येशूको शान्ति लिनुहोस्, येशूको शान्तिलाई स्वीकार गर्नुहोस्। यसले तपाईँको जीवन, तपाईँको परिस्थितिहरूलाई बदलिकन आशिषमा डोर्याउनुहुनेछ। अन्तमा तपाईँले मैले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, येशूको शान्ति प्राप्त गर्ने एउटा बाटोलाई हामीले याद गर्दै गर्दा के गर्ने त भन्दा येशूको शान्तिकोमा तपाईँ आउनु पर्यो। दोस्रो कुरा, तपाईँले आफ्नो चिन्ता येशूलाई सुम्पिनु पर्यो, उहाँको वचनमा स्थिर रहनु पर्यो र उहाँले दिएको शान्तिलाई तपाईँले स्वीकार गर्नु पर्यो। जब तपाईँ यसरी स्वीकार गर्नुहुन्छ तपाईँले विजय पाउनुहुन्छ। शान्ति समस्या नहुनुको नाम होइन मेरो प्रिय मित्र। शान्ति भनेको समस्या हुन्छ, चिन्ता फिक्री हुन्छ, त्यहाँनिर के भन्छ परिस्थितिहरू बिग्रेको हुन्छ, तर शान्तिले के गर्छ? ती सबै कुरामाथि विजय पाउँछ। त्यो भनेको चाहिँ के हो? येशूको साथ तपाईसँग हुनु र येशूको साँचो शान्ति तपाईसँग हुँदै गर्दा तपाईँ हरेक परिस्थितिलाई विजय गरिकन उहाँको राज्यमा, उहाँको उपस्थितिमा खडा हुन सक्नुहुन्छ। मेरो प्रिय मित्र, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यति लामो समय हामीसँग जोडिनु भयो, बेथेल टिभीलाई तपाईँले धेरै प्रेम गर्नुभयो, जस कारणवश बेथेल टिभी परिवार अझै वृद्धि हुँदैछ, अझै भरिँदैछ। अनि मलाई धेरै देशबाट विदेशबाट फोन गर्नुहुन्छ। कतिजना मानिस दुःखमा हुनुहुन्छ, कतिजना मानिस आराममा पनि हुनुहुन्छ। उहाँको दुःख सुख शान्तिको एउटा प्रार्थनाको सहभागी हुने मौका पाएको छौँ। त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। तपाईँले बेथेल टिभीलाई आफ्नो परिवार सम्झिनुभयो, प्रभुको राज्यमा डोरिँदै हुनुहुन्छ। त्यसको लागि म तपाईँलाई आदर अनि तपाईँको जीवनको निम्ति प्रार्थना गर्दछु। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि धेरैजना व्यक्तिको लागि म कृतज्ञता पनि ज्ञापन गर्न चाहे। परमेश्वरले तपाईँलाई अझै धेरै वृद्धि, अझै धेरै शान्ति र अझै धेरै ठुलो आनन्दमा लानुभएको होस्। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले प्रार्थना गरिदिनु भयो, पाहुना घरको लागि तपाईँले प्रार्थना गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। कतिजनाले आफ्नो मुठीहरूलाई खोलिकन आर्थिक रूपमा पनि सहायता गर्नुभयो, त्यसको लागि पनि हजुरलाई धन्यवाद दिन चाहे। र अझै पनि हामीसँग केही खाँचोहरू छ, समस्याहरू छ, अनि तपाईँहरूलाई लाग्छ म पनि बेथेल परिवारसँग जोडिन चाहन्छु, म पनि केही कुरा मेरो जीवनबाट गर्न चाहन्छु भनेदेखि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तल दिएको वाट्सएप नम्बरमा तपाईँ हामीसँग जोडिकन तपाईँका प्रार्थनाका विषयहरूलाई, तपाईँका केही सुझावहरू छन्, तपाईँका केही सहयोगहरू छन् भने तपाईँले त्यहाँबाट पनि हामीसँग जोडिकन अगाडि बढ्न सक्नुहुन्छ। र साथै म हजुरहरूसँग यो पनि अनुरोध गर्न चाहेँ, तपाईँहरूलाई प्रार्थनाको खाँचो छ भने बेथेल परिवार तपाईँको निम्ति प्रार्थनाको सहकार्य गर्न सक्नेछ। अनि कतिजनाले फोन गर्नुहुन्छ, सबैको फोन उठाउन भ्याउँदिनँ, माफ गर्नुहोला। यसको कारण यो होइन कि म तपाईँहरूलाई त म भ्याएर नगरेको होइन, म आफू व्यक्तिगत अरू कामहरू पनि गर्छु, जसले गर्दै गर्दा समय नमिलेको कारण मैले नउठाएको हो। तर म हजुरहरूलाई अनुरोध गर्छु, फोन उठेन भने तपाईँले म्यासेज गरिदिनु होला, भोइस म्यासेज छोड्न सक्नुहुन्छ, टेक्स्ट म्यासेज छोड्न सक्नुहुन्छ। हामी ती विषयलाई हेर्नेछौँ अनि तपाईँको विषयलाई लिएर हामी प्रार्थना पनि गर्नेछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी सँगै रहौँ, परमेश्वरको आराधना गरौँ। यो संसारमा जहाँ भए टाढा नजिक जहाँ रहे तापनि अनन्त स्वर्गमा हामी एक दिन एकै ठाउँमा रहनेछौँ र परमेश्वरको आराधना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।